सबैजनालाई नमस्कार अनि स्वागत छ आजको नयाँ भिडियोमा। यो भिडियोमा हामीले 7 वर्षको उमेरदेखि नै नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै चर्चा कमाउन सफल भएकी र दोहोरीको टुक्काको मामलामा पनि ठूला गायकहरूलाई समेत टक्कर दिने क्षमता भएकी बालगायिका रबिना बसेलले चर्चित दोहोरी गायकहरू राजु परियार, छत्र शाही, रबिन लामिछाने, पशुपति शर्मा लगायतका 10 गायकहरूसँग गाएको रमाइला दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरुलाई मनोरञ्जन दिने प्रकारको भिडियो ल्याएका छौँ। भिडियो के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् ढिला नगरी सुरु गरौँ आजको यो निकै नै रमाइलो भिडियो। बालगायिका रबिना बसेलले चर्चित गायकहरूसँग गाएको भिडियोको लिस्टको पहिलो नम्बरको दोहोरी टुक्का भने लिएका छौँ। 4 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा चर्चित गायक राजु परियार र रबिना बसेलले गाएको दोहोरीबाट उनीहरूले गाएको यो दोहोरीलाई 47 लाख भन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। सुनौ है त यो दोहोरीमा रबिना र राजु परियारका के कस्ता टुक्का रहेछन्।
हजुरलाई शत्रुमा गर्नु त, शत्रुमा गर्नु त, दैन भनी हजुरबा भन्नु।
ए काका भन हजुर बाउ भन, हजुर बाउ भन, यति साह्रै निर्दयी नबन।
सानैदेखि सिकेको संस्कार, सिकेको संस्कार, त्यसो भए हजुरबा
ए बुढेसकालमा मै भएछु आतिनी, मै भएछु आतिनी, हजुरआमा पहिला गइना।
आफ्नो सपना मनमा छैन, मनमा छैन, घरमै भएर मैले त थाहा पाइन।
बुढो भए हात गोडा गल्दै गो, हात गोडा गल्दै गो, उसको रनको अर्कैसँग चल्दै गो।
हजुरसँग मनमा नाम लेखाउन, मनमा नाम लेखाउन, कता छिन् र हजुरआमा, कता छिन् र औँलाले देखाउन।
कहिले नाचे रतौलिया लुठो झैँ, रतौलिया लुठो झैँ, देखिन र चिलाउने ठुटो।
ए हजुरको नै अन्तै लभ होला, अन्तै लभ होला, हजुरआमाको साह्रै मन रोला।
ए उता हिँडी इज्जतै फालेर, इज्जतै फालेर, बस्छु मेरै नातिनी पालेर।
टुक्का मिल्यो भाकाको सुरले, भाकाको सुरले, पाल्ने भए पाल्नुस् के हजुरले।
यही हो फरक ढेँडो छ खिर छैन, ढेँडो छ खिर छैन, वृद्ध भत्ता आइहाल्छ पिर छैन।
हजुरआमा अन्तै पो गए नि, अन्तै पो गए नि, जीवन चल्छ पैसा नभए नि।
त्यस्तै गरी भिडियोको लिस्टको दोस्रो नम्बरको टुक्का भने लिएका छौँ। चर्चित गायक समेत भनेर चिनिएका र नेपाली राजनीतिमा पनि अब्बल रहेका रमेश परसाई र चर्चित बालगायिका रबिना बसेलले गाएको दोहोरीबाट 55 लाख भन्दा धेरै पटक हेरिएको यो दोहोरी पनि इन्द्रेणी कार्यक्रमबाट नै आएको थियो। 4 वर्ष अगाडि आएको यो दोहोरीका पनि के कस्ता टुक्का रहेछन् सुनौ है त।
ए तिर्खाला थियो पानीले मेटियो, रमेश परसाई नेताज्यू भेटियो।
के के भन्छे यो सानी चरी, रमेश परसाई नेता भो कसरी फुल्यो बामरी।
ए मनमा जान्ने इच्छा पो जागेर भनेकी हुँ, नेता झैँ लागेर
ए मेरो अल्छी एकछिनमै भाग्यो त, के गरेर नेता झैँ लाग्यो त फुल्यो बामरी।
हे गीतै राम्रो भाकाको सुरको नेता जस्तै काम छ नि हजुरको।
ए नेता भन्या राष्ट्रको भान्छे हो, नेता होइन म सानो मान्छे हो फुल्यो बामरी।
ए बुट्यानमा अल्झेको झाला, नेता जस्तै कोटमा छ क्यारे नेपाल।
खरो बोल्छु वचनको प्रष्ट म, नेता जस्तो छैन नि भ्रष्ट म, फुल्यो बाबरी।
हे यो मनले त्यो मन छोला नि, के थाहा भरै भ्रष्टकै सञ्चालक होला।
भ्रष्ट भए मेरो के भर हुन्थ्यो, काठमाडौँमा दुई चाडा घर हुन्थ्यो, फुल्यो बाबरी।
मैले साह्रै हेपेको छैन, घर धेरै भयो भन्नेमा नेताज्यू भन्दैन फुल्यो बाबरी।
नानी तिमी सानै छौ, अहिले नेता यही काममा जुट्छन्, कोटमा झन्डा दुई हातले देश लुट्छन्, फुल्यो बाबरी।
यो रमाइलो दोहोरी टुक्कासँगै भिडियोको तेस्रो दोहोरी टुक्का पनि लिएका छौँ इन्द्रेणी कार्यक्रमबाट नै आएको दोहोरीबाट। 4 वर्ष अगाडि आएको यो दोहोरीलाई पनि चर्चित गायक छत्र शाही र गायिका रबिना बसेलले गाएका थिए। 32 लाखभन्दा धेरै पटक हेरिएको यो दोहोरीका पनि के कस्ता टुक्का रहेछ सुनेर कमेन्टमा लेख्न नभुल्नुहोला है त।
डराएको छु गीत गाउन आइसक्यौ, गीत गाउन आइसक्यौ, सातो पुत्लो सबैको खाइसक्यौ। तिनको
मलाई पनि सँगसँगै लानलाई, सँगसँगै लानलाई बाँकी छ नि हजुरको खाना।
जस्तो भन्छौ त्यस्तै गीत गाइदिन्छु, त्यस्तै गीत गाइदिन्छु, म खान्दिन्न म तिम्रै खाइदिन्छु।
हे इन्द्रेणीमा तहल्का पिट्ने हो, तहल्का पिट्ने हो, हजुर हार्ने म चाहिँ जित्ने।
सिङ भाँचिन्छ यो कुरा जान भो, यो कुरा जान भो, जुम्लेली हुँ कमजोर नठान भो।
हे मैले भन्या सबैले टेरे, सबैले टेरे, म पनि त गुल्मेली हुँ के रे।
तिम्रो पनि मलाई जित्ने हेर रबिना साह्रै दम चाहिन्छ, साह्रै दम चाहिन्छ, हामीले पनि मार्सी धान खाइन्छ।
लुगा बुन्ने धागो र सियो, धागो र सियो, मार्सी धानभन्दा काठे धान बलियो।
सबै कुरा देख्या छ रामले नि, देख्या छ रामले नि, यार्सा गुम्बा खाइन्छ हामीले नि।
ए मेरो काम भरभरको भ्याइदिनु, भरभरको भ्याइदिनु, यार्सा गुम्बा 1 किलो ल्याइ।
सक्दिनौ कि पैसा खनखन्ती छिन्नलाई, खनखन्ती छिन्नलाई, महँगो पर्छ 1 किलो किन्नलाई।
धेरै महँगो हिरा र सुन हुन्छ, हिरा र सुन हुन्छ, त्यति गर्नुहोस् मेरोलाई गुण हुन्छ।
भिडियोको लिस्टको चौथो टुक्का भने लिएका छौँ 4 वर्ष अगाडि इन्द्रेणी कार्यक्रमबाट नै आएको दोहोरीबाट। 31 लाखभन्दा धेरै पटक हेरिएको यो दोहोरी पनि रबिना बसेल र चर्चित गायक भनेर चिनिएका अर्का मिलन टमाटाले गाएका हुन्। यो दोहोरी पनि निकै नै दर्शकहरूले रुचाइरहनु भएको छ। दुईटै बाल गायक गायिकाको यो दोहोरीमा के कस्ता टुक्का रहेछ सुनौ है त।
मैले भन्या जहिले नि मानिछौ, जहिले नि मानिछौ, सानै छँदै गीत गाउन जानिछौ।
ए मसँग पो गीत गाउन गयौ र, गीत गाउन गयौ र, तिमी पनि के जवान भयौ र।
म पनि त दार्चुले केटो, दार्चुले केटो, तिमी भन्दा 3 वर्ष जेठो।
गीत गाउँदा त मसैलाई रोजेर, मसैलाई रोजेर, बेगर के तरुनी खोजे।
रबिनाले यो ज्यानै दिन्छ, यो ज्यानै दिन्छ, करोड होइन बिलियन चाहिन्छ। गोर्खा मनकामना।
त्यस्तै गरी बालगायिका रबिना बसेलले गाएका दोहोरी टुक्काहरूकै लिस्टको 5औं नम्बरको दोहोरी भनेर लिएका छौँ रबिना बसेल र चर्चित गायक पशुपति शर्माले इन्द्रेणी कार्यक्रममा 3 वर्ष अगाडि गाएको दोहोरीबाट। 25 लाखभन्दा धेरै पटक हेरिएको यो दोहोरी पनि निकै नै रमाइला टुक्काहरूले भरिपूर्ण छ। यो दोहोरीमा पशुपति शर्माले मेरो मित छोरी बन्छौ त भन्दाखेरि रबिनाले के जवाफ फर्काएकी रहेछन्, सुनौ है त यो दोहोरी टुक्का।
आजकल धेरै हुनुभयो राम्रो त दोस्रो भेट हो के रे हाम्रो त दाँते ओखरा।
सरस्वतीको वरदान भेट भएको छ, टाढा भइयो ढोग्न मन लागेको छ दाँते
सानैदेखि सिकेको संस्कार मैले गर्छु दाजुलाई नमस्कार दाँते ओखरा।
ए हाँसिरहन्थे हुन्थेनन् रुनी झैँ सबै बच्चा भइदिए उनी झैँ दाँते ओखर।
के भन्नुला मैले यो हालमा, म जस्ता त धेरै छन् नेपालमा दाँते ओखरा।
ए कोही यस्ता छन् केही पनि जान्दिन, मेरी छोरी भात खान मान्दिन दाँते ओखर।
ए दिदीहरूको अन्तै लभ छ कि भात नखाए गयो नि जिन्दगी दाँते ओखरा।
ए तिमी गएर सम्झाउन पर्छ कि लभ त छैन बल्ल 8 वर्ष कि दाँते ओखर।
ए आज धेरै खुल्दुली भएको म पनि हो 7 पुगी 8 लाख दाँते ओखरा।
ए हारिन्थेन होला नि जितिनी बनाम क्या हो छोरीकी मितिनी दाँते ओखर।
ए त्यस्तो भन्दा हाँसो पो भो त नि मैले मित पहिल्यै ला हो त नि दाँते ओखरा।
मेरो सबै सपना नष्ट भो मितमा पनि यही छोरी फर्स्ट भो दाँते ओखर। यति राम्री त अरूको छ।
त्यस्तै रबिना बसेलले चर्चित गायकहरूसँग गाएका दोहोरीकै लिस्टको छैटौं नम्बरको दोहोरी टुक्का लिएका छौँ रबिन लामिछाने र रबिना बसेलले गाएको दोहोरीबाट। 4 वर्ष अगाडि इन्द्रेणी कार्यक्रमबाटै आएको यो दोहोरी पनि 24 लाखभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। नेपाली लोकसङ्गीतको क्षेत्रमा र लाइभ दोहोरीको क्षेत्रमा निकै नै चर्चा कमाएका र लाइभ दोहोरीमा निकै नै राम्रा टुक्का प्रहार गर्न सफल भएका रबिन लामिछानेलाई पनि कसरी रबिना बसेलले हराएकी छन् त सुनौ यो दोहोरी टुक्का।
ए सेलाइसक्यो भात खान आऊ छोरी, मिठा मिठा गफ गरम बाउ छोरी चौतारीको बार।
ए त्यति साह्रै सेलाको छैन भो, छोरी भन्ने छोरी त होइन भो चौतारीको।
ए छोरी भन्न त्यही भर थालेको, बाटोबाट भेटाएर पालेको चौतारीको बार।
ए आमा छन् बाबा छन् बम्मै, छोरी भन्दा परे नि अचम्मै।
स्वीकारेनौ अडिगै बनेर, जिस्काएको थिएँ के भन्छौ भनेर चौतारीको बार।
ए झुटो बोल्न जान्दिन कहिले नि, आफ्नो बाउलाई चिन्छु नि मैले नि चौतारीको बर।
बेभा छैन बिरानो सहर छ, यस्तै छोरी जन्माउने रहर छ चौतारीको बार।
ए आफ्नो बुढी सँगसँगै हुने, रोज्नुस् बरै यता छन् तरुनी।
बुढी भए पाएनन् पोइ पनि, मन परेन छेउछाउका कोही पनि चौतारीको बार।
ए हजुरलाई दाइ भनी मानु र, त्यसो भए मैले के जानु र चौतारीको बर।
यस्तै ज्ञानी जीवनभर बन है, गुल्मीतिर कोही भेटे भन है चौतारीको बार।
हे मान्या छैन मैले निहार, सानीमालाई बे गर्न हतार चौतारीको बर।
पठाए त मेरो घर सानीलाई, सुनको दाँतै हालिदिन्थे नानीलाई चौतारीको बार।
ए घरको सबै काम गर्न भ्याछ, मलाई चाहिँ पुकुस निस्क्या छ चौतारीको बर।
दाँत छ तिम्रो अनार झैँ दाना भा, आजदेखि भन है साना भा।
हे त्यति मजा आएको त होइन नि, के भन्नुला बे भएकै छैन नि। चौतारीको बर के गर्नुलाई भर।
रबिना बसेलको यो दोहोरी टुक्कासँगै भिडियोको लिस्टको सातौं दोहोरी टुक्का भने लिएका छौँ। 4 वर्ष अगाडि इन्द्रेणी कार्यक्रमबाट नै आएको दोहोरीबाट 10 लाखभन्दा धेरै पटक हेरिएको यो दोहोरी पनि चर्चित गायक प्रकाश पराजुली र रबिना बसेलले गाएका थिए। यो दोहोरीमा कसरी प्रकाश पराजुलीले रबिना बसेललाई अर्ती दिँदाखेरि पनि रबिनाले मानिनन् त, सुनौ है त यो दोहोरी टुक्का पनि।
ए कसैकै छु दरिलो सुर, ए कसैकै छु दरिलो सुर, ए म बिग्रेर हिँडेको कहाँ छु र।
ए मलाई धेरै खुसी नै आएको छ, मलाई धेरै खुसी नै आएको छ, पारा हेर्दा बिग्रे झैँ लाग्यो।
ए कुराले त दुनियाँ खानी छौ, ए कुराले त दुनियाँ खानी छौ, ए तिमीले यस्तो बुझ्दिनौ सानी छौ।
ए धेरै मैले गीत गाउन जानी छु, धेरै मैले गीत गाउन जानी छु, दिमाग कडा देख्दा त सानी।
ए बुझ कि छौ सही बाटो रोज, ए बुझ कि छौ सही बाटो रोज, ए ठुलो दाइलाई सिकाउन नखोज।
ए सानो ठुलो आफैलाई थाहा हुन्छ, सानो ठुलो आफैलाई थाहा हुन्छ, ठुलो भएर झाक लाउन कहाँ हुन्छ।
ए तिम्रो साथमा सँगसँगै हिँडिदिउँला, ए तिम्रो साथमा सँगसँगै हिँडिदिउँला, ए चुप लाउ नानी गुडिया किनिदिउँला।
ए सानी भनी पाइँदैन पेल्नलाई, सानी भनी पाइँदैन पेल्नलाई, बच्चा हुँ र गुडिया खेल्नलाई।
ए बल्ल गिजा छेड्दैछन् दाराले, ए बल्ल गिजा छेड्दैछन् दाराले, ए छिट्टै पहिला जान्छौ यो पाराले।
ए आफ्नो सपना दिलैमा राखिछु, आफ्नो सपना दिलैमा राखिछु, के को पहिला 7 वर्ष बाँकी।
त्यस्तै रबिना बसेलका रमाइला दोहोरी टुक्का समावेश गरिएको आजको भिडियोको लिस्टको आठौं दोहोरी टुक्का भने लिएका छौँ। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममै युवराज चौलागाई र रबिना बसेलले गाएको दोहोरीबाट। युवराज चौलागाई पनि इन्द्रेणी कार्यक्रममा निकै नै चर्चा कमाएका गायक हुन्, तर अहिले उनी र रबिना बसेलले साली भेना भनेर गाएको यो दोहोरीमा भने रबिना बसेलले कडा टुक्काले उनलाई समेत हराएकी छन्। सुनौ है त यो दोहोरी टुक्कामा रबिनाका के कस्ता टुक्काले गर्दा यो दोहोरी रमाइलो बनेको रहेछ। 8,85,000 भन्दा धेरै पटक हेरिएको यो दोहोरीको टुक्का के कस्तो लाग्छ कमेन्टमा लेख्न भने नभुल्नुहोला है त।
ए बिराल काने हेडबिनी लारैछौ, भुन्टी साली गीत गाउन आरैछौ रानी बनैमा।
ए सबैसँग गीत गाउन हाल्नु है, भेना दिदी राम्ररी पाल्नु है धोबी बगर।
ए चाँडो भछ सिन्दुर हाल्न त, सुख शैले पाल्या छु पाल्न त रानी बनैमा।
ए हुन पनि खत्रै गफ दियो, मै त आउँदा गालामा छाप थियो धोबी बगर।
ए हेला गर्दा भिनालाई पाप होला, लाली लाउँछिन् पाउडरको छाप होला रानी बनैमा।
ए अचम्म भए म यस्तो चालामा, पाँचौलाको दाम नै थियो गालामा धोबी बगर।
थोप्पो आँसु अहिले साह्रो छैन, भगवान कसम मैले त छो छैन रानी बनैमा।
ए हाँसो लाग्यो अति नै विधि, हो कि होइन भन्नुस् त ए दिदी।
जबरजस्ती दिदीले मान्दिन, मुई खाँदा डाम बस्या भा जान्दिन रानी बनैमा।
ए माने मैले पाउडर त धस्त, मुई खाँदा नि औलाको दाम बस्छ धोबी बगरा।
ए कहिले काहीँ त दाजु ल्याई कुटाउँछिन्, बरु तिम्रो दिलले हात उठाउँछिन् रानी बनैमा।
ए कति दोष पर्या छ छातीमा, रक्सी खाई कुर्छौ रे रातिमा धोबी बगरा।
ए कुना बसे कहिले नि रुदिन, रक्सी चुरोट मैले त छुदिन रानी बनैमा।
ए झुटा बोल्ने कसैले होइन नि, हजुर बाहेक कुट्ने कोही छैन नि धोबी बगरा, धोबी बगरा दैको लोभी नगर।
त्यस्तै गरी भिडियोको लिस्टको 9 नम्बरको दोहोरी टुक्का पनि लिएका छौँ रबिना बसेल र चर्चित गायक स्वर्गीय भीम पौडेलले गाएको दोहोरीबाट। नेपाली लोकदोहोरीको क्षेत्रमा निकै नै राम्रा र कडा शब्द प्रहार गर्न सफल भएका भीम पौडेल पनि सानै उमेरमा आफ्नो संसार छोडेर गए, तर पनि उनले गाएका दोहोरी टुक्काहरू र दोहोरी सबैको माझ अहिले पनि अमर नै छन्। उनले गाएका दोहोरी टुक्काहरूको भिडियो पनि हामीले यो च्यानलमा हालिसकेका छौँ। यदि तपाईँहरूले गएर हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्नुहोला। आजको भिडियोमा भने रबिना बसेलसँग उनले गाएको दोहोरीको के कस्तो टुक्का रहेछ सुनौ है त।
ए दुखैमा छेउ झन् दुःख पाउली नि, पढ्नै जाऊ भो ए गीत पछि गाउली नि, ओठ खोलेर।
पछि जाम्ला दोरीको लडाइँमा, मेरो ध्यान एक नम्बर पढाइमा ओठ खोलेर।
ए हेर हेर कस्तो गफला कि छैनौ आरे, अहिले फर्स्ट बाँकी ओठ खोलेर।
ए लडाउनलाई इन्द्रेणी आएकी छु, फर्स्ट नभए नि सेकेन्ड त भएकी छु ओठ खोलेर।
खुसी हुने रहर कहाँ गए, पढ्नै नजाऊ एक नम्बर नभए ओठ खोलेर।
ए बस्दिन म पढाइलाई रोकेर, क्यारी भन्नु एक नम्बर तोकेर ओठ खोलेर।
ए पढ्न लेख्न कम्मर त कस्या छौ कि सचिन लभ गर्दै बस्या छौ ओठ खोलेर।
ए त्यस्तो भन्दा परेमा दङ्ग, हजुरको झन् मनमाया दिसँग ओठ खोलेर।
ए उनकै नजिक छेउ तिमी सर्ने, हामी दुईको त बेलायै लभ गर्ने ओठ खोलेर।
अरूलाई नि सँगसँगै लानुस् न, बेगर्ने भए घरतिर जानुस् न ओठ खोलेर।
ए तिमी सचिन हौ बरु के गर्ने, अर्को मङ्सिर लाएसी बे गर्ने ओठ खोलेर।
ए म त अहिले अलमलमा परे नि, मतलब छैन चैततिर गरे नि ओठ खोलेर।
त्यस्तै गरी आजको भिडियोको लिस्टको अन्तिम दोहोरी टुक्का पनि लिएका छौँ रबिना बसेल र छत्र शाहीले गाएको दोहोरीबाट। 4 वर्ष अगाडि आएको यो दोहोरी पनि अन्तिम नम्बरमा रहे पनि टुक्काको मामलामा भने निकै नै अगाडि रहेको छ। यो दोहोरीमा रबिना बसेल र छत्र शाहीले गाएको दोहोरीको सबैले नै प्रशंसा गरिरहनु भएको छ। 4 वर्ष अगाडि रबिना बसेलले गाएको यो दोहोरीलाई 10 लाखभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। इन्द्रेणी कार्यक्रमबाट नै आएको यो दोहोरीका पनि के कस्ता टुक्का रहेछन् सुनेर कमेन्टमा लेख्न नभुल्नुहोला है त।
ए टाढा भइन्छ नजिक त सरिन्न, बच्चा मर्छन् तन्नेरी मरिन्न रानी बनाइमा।
ए मर्छिस् भन्दै नजिस्काउ फेरि, कामका हुन्नन् आजकलका तन्नेरी धोबी बगारा।
हस्पिटलमा गएर जचाइन्छ, पिर नगर तिमलाई नि बचाइन्छ रानी बनाइमा।
ए हुन पनि कोरोना भन्नुभयो, डराएर बचाउँछु भन्नुभयो।
ए हेर फुच्ची क्या ठुली बनेको, माया लार बचाम्ला भनेको रानी बनाइमा।
ए यतातिर बसेका छिन् मित्र, के को माया डाहा छ मनभित्र,
ए तिम्रै छेउमा छन् तिम्रा साथी, के कोडा भयो र म माथि रानी बनाइमा।
ए कि त उनकै बहिनी बनु, हेप्न खोज्ने मान्छेलाई के भन्नु।
ए थाहा छ मलाई कति पिर खेपेछु, तिमीले हेप्छेउ मैले के हेपेछु रानी बनाइमा।
ए अरूको नि जोस जागर कस्तो छ, मैले पनि हेपुला जस्तो छ।
गाउँकी मान्छे सहरिया भाकी छेउ, आज भोलि मातिँदै गएकी छेउ रानी बनाइमा।
बिचरा ए गाउनलाई आफू नै आत्तिएको, म चाहिँ होइन हजुर हो मातेको।
मेरो उमेर मातिने भा छैन, तिम्रो जस्तो पुइसरी आ छैन रानी बनाइमा।
ए आज हामीले दोहोरी गाउने, बैसाएर तन्नेरी फकाउने।
जिन्दगानी बाँच्ने कि मर्ने हो, तरुनीलाई छिटै बे गर्ने हो रानी बनाइमा।
हे दर्शकहरू हुन् मेरा धड्कन, जाला फेरि दाजुलाई चड्कन।
हवस् त दर्शकवृन्द, आजको भिडियोमा यति नै। आजको भिडियोमा हामीले नेपाली लाइभ दोहोरी क्षेत्रमा निकै नै चर्चा कमाएकी बाल गायिका रबिना बसेलले चर्चित गायकहरूसँग गाएका 10 दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गर्यौं। भिडियोमा रहेको कुन चाहिँ टुक्का बढी मन पर्यो त्यो भने कमेन्टमा लेख्न नभुल्नुहोला र कुन टुक्कामा रबिना बसेलको राम्रो शब्द रहेछ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। हामीले यसअघि पनि रबिना बसेल जस्तै चर्चित बाल गायक गायिकाहरूको पनि भिडियो ल्याएका छौँ र भर्खरै पनि हामीले ल्याएको भिडियो सुरक्षा बाठा मगरको भिडियोलाई पनि तपाईहरुले निकै नै मन पराइरहनु भएको छ। त्यसैले आजको भिडियो पनि के कस्तो लाग्यो, भिडियो मन परेको भए भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अरू भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।